तमुधी युकेको आजीवन सदस्य रात्रिभोज कार्यक्रम शनिबार 18 अक्टोबरका दिन अल्डरसट स्थित एम्पायर हलमा भव्यताका साथ सम्पन्न भएको छ। तमुधी युकेका सचिव विमल गुरुङ संयोजक रहेको कार्यक्रममा प्रमुख अतिथि नेपाली दूतावास लन्डनका उपनियोग प्रमुख विपिन दुवाडी रहेका थिए। अध्यक्ष जुम्काजी गुरुङ, आमा समूहकी अध्यक्ष कमलादेवी गुरुङ, प्रमुख अतिथि दुवाडी, संस्थापक अध्यक्ष मिन प्रसाद गुरुङ, तमु पेलु संघका अध्यक्ष क्याप्टेन रिटायर्ड डेमबहादुर गुरुङले संयुक्त रूपमा दीप प्रज्वलन गरी कार्यक्रम सुरुवात गरिएको थियो। स्वास्थ्य सुरक्षाबारे खेलकुद सचिव क्याप्टेन रिटायर्ड दीपक घलेले जानकारी गराएका थिए। भाषा, कला र संस्कृतिको संरक्षणको मूल नारा लिएर सञ्चालित कार्यक्रममा तमुहरूको वेशभूषालाई राम्रोसँग नियाल्न सकिन्थ्यो। पाहुनाहरू बाहेक अधिकांश तमुहरू आफ्नै पोसाकमा उपस्थित भएका थिए। कार्यक्रममा बेस्ट तमु पहिरनको अवार्ड पनि राखिएको थियो। टेकबहादुर गुरुङ र पार्वती गुरुङलाई निर्णायक मण्डलमा राखिएको थियो। महिलातर्फ कमला गुरुङ र अप्सरा गुरुङ र पुरुषतर्फ जोगर्सन गुरुङ र दिकपाल गुरुङ क्रमशः पहिलो र दोस्रो भए। मुख्य आकर्षण आदर्श तमु अवार्ड 2025 विजेताहरूको घोषणा र सम्मान थियो। तमुधी युकेमा सदस्यहरूले उल्लेखनीय काम गरेकाहरूलाई सन् 2013 देखि हौसला प्रदानका लागि आदर्श तमु अवार्ड दिँदै आएको हो। सन् 2013मा एकजना, 2014मा एकजना, 2015मा तीनजना, 2016मा तीनजना, 2017मा चारजना, 2018मा चारजना, 2019मा पाँचजना, 2020मा एकजना, 2021मा पाँचजना, 2022मा पाँचजना, 2023मा पाँचजना र 2024 सालमा पाँचजनालाई सम्मानित गरिएको थियो। सन् 2025मा अवार्ड पाउनेहरूमा शान्त तमुसियो, सुमाल कुमार गुरुङ, क्याप्टेन देवबहादुर घले, श्रीप्रसाद तमु, धनकाजी तमु र लेफ्टेनेन्ट रिटायर्ड मुक्तिजङ तमु रहेका छन्। अवार्डबाट सम्मानित व्यक्तित्वहरूको संक्षिप्त जीवनी विमल गुरुङ र हेलिसा गुरुङले पढेर सुनाएका थिए। उनीहरूलाई प्रमुख अतिथि दवाडी, अध्यक्ष गुरुङ, आमा समूहका अध्यक्ष कमला गुरुङ, वरिष्ठ उपाध्यक्ष परशु गुरुङ, उपाध्यक्ष कमल गुरुङ, नन्द गुरुङ, जयन्ती गुरुङ, दिलमाया गुरुङ, लेप्टन कुसाङ गुरुङले क्रमशः फेटा, सल्को पछ्यौरा, खादा, दोसल्ला, मायाको चिनो, ढाका पछ्यौरा र फुलको गुच्छाले सम्मान गरिएको थियो। नन्दकुमारी गुरुङ, नर्जङ गुरुङ, भक्तबहादुर गुरुङ, खेमसिंह गुरुङ र डेभिड अर्मिटेजलाई पनि विशेष सम्मान गरिएको थियो। प्रमुख अतिथि दवाडीले तमुधी युकेको कार्यक्रममा सहभागी हुन पाएकोमा खुसी व्यक्त गर्दै आफूले पाएको न्यानो स्वागतप्रति आयोजकलाई धन्यवाद व्यक्त गरे। अध्यक्ष गुरुङले उपस्थित सबैलाई धन्यवाद दिँदै तमुधी युकेलाई 25 वर्ष पहिले स्थापना गरेका अग्रजहरूको नाम लिँदै प्रसन्नता व्यक्त गरेका थिए। यो वर्ष मात्र 40 जना आजीवन सदस्य बनेको भन्दै उनले यसले संस्थाप्रतिको माया प्रगाढ रहेको बुझिएको बताए। हामीहरूसँग चुनौतीहरू छन्, गोर्खा कप, नेपाली मेला जस्ता वृहत कार्यक्रमहरू हाम्रो काँधमा छन्, तर तपाईहरूको साथ सहयोगले सधैँ सफल भइरहेको छ। कार्यसमिति र सम्पूर्णमा धेरै धन्यवाद दिन चाहन्छु, अध्यक्ष गुरुङले भने। संयोजक विमल गुरुङले पनि रात्रिभोज कार्यक्रममा सहयोग पुर्याउने सम्पूर्णलाई धन्यवाद र पाहुनाहरूलाई स्वागत गरेका थिए। नेपालबाट आएकी गायिका प्रिया गुरुङको सुमधुर प्रस्तुति पनि रहेको थियो। कुमार गुरुङको बाँसुरी धुन, तमुधी युकेको स्वागत नृत्य, साउथ इस्ट रिजनल ब्रान्चको नृत्य, ह्याम्पसायर र सरी ब्रान्चको नृत्य र वोकिङ ब्रान्चको नृत्य प्रस्तुतिले पनि माहौललाई रमाइलो बनाएको थियो। आमा समूहले राफल ड्र सञ्चालन गरेका थिए। तमुधी युके र तमु कल्चर एकाडेमी नेपालबारे डकुमेन्ट्री समेत देखाइएको थियो। कार्यक्रम महासचिव डाक्टर विशाल गुरुङ, विमल गुरुङ र हेलिसा गुरुङले सञ्चालन गरेका थिए।
नमस्ते, छ्याजालो सम्पूर्णमा। आशा छ हजुरहरू थाकिसक्नुभयो, तर पनि धैर्यताका साथ बसिदिनु भएकोमा म हजुरहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। आजका यस कार्यक्रमका प्रमुख अतिथि कार्यवाहक राजदूत बेलायतका लागि श्री विपिन दोवारीज्यू, सेकेन्ड सेक्रेटरी सन्जोग राईज्यू, हाम्रो एकमात्र धार्मिक संस्था तमु पेलु सङ्घ युकेका अध्यक्ष मेरा आदरणीय दाई क्याप्टेन डेनबहादुर गुरुङ र भाउजू चन्द्रशोभा गुरुङज्यू, उपस्थित सम्पूर्ण सबै सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, आमा समूहका अध्यक्ष कमलादेवी गुरुङ, यस संस्थाका संस्थापक अध्यक्ष मिनप्रसाद गुरुङज्यू, 13औं कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै आमा समूहका सम्पूर्ण पदाधिकारीज्यूहरू, निवर्तमान अध्यक्षज्यू, भूपू अध्यक्षज्यूहरू, ट्रस्टीज्यूहरू, एकाइका अध्यक्षज्यूहरू, सम्पूर्ण सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू, मानद सदस्यज्यूहरू र विभिन्न क्षेत्रका काउन्सिलरज्यूहरू र सम्पूर्ण तमुदिक चिन्तकज्यूहरू, यस संस्थाले हामीले 25औं वसन्त मनाइरहेका छौँ। यसमा हामीले कहिले पनि नबिर्सिने जुन प्रकारले संस्थालाई गठन गर्नुभएको थियो उहाँहरूलाई अझ पनि हामी नमन गर्दछौँ र यस 25औं वर्षसम्म ल्याइ पुर्याउन हुने सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, ट्रस्टीज्यूहरू, सल्लाहकारज्यूहरूलाई पनि आभार व्यक्त गर्दछु र यस संस्थाका संस्थापकज्यूहरूलाई सम्झिन चाहे। संस्थापक अध्यक्ष मिनप्रसाद गुरुङज्यू, उपाध्यक्षमा मिनबहादुर गुरुङ, ल्याङ्गे साइला, महासचिवमा दीपक रणमय गुरुङ, सचिवमा हितकाजी गुरुङ, निवर्तमान एनआरएनए युकेका अध्यक्षज्यू, कोषाध्यक्षमा सूर्य गुरुङ, पूर्व एनआरएनए युके अध्यक्ष, ट्रस्टी तथा वर्तमान सल्लाहकार एनआरएनए आइसिसीका सदस्यहरू चन्द्रबहादुर गुरुङ, हेमा गुरुङ, कमल गुरुङ, भूपू अध्यक्ष हुनुहुन्छ उहाँ। एकदमै यो संस्थालाई जन्माउनको लागि एकदमै प्रतिबद्ध हुने डाक्टर चन्द्रबहादुर गुरुङ र आशबहादुर गुरुङलाई यस मञ्चबाट म सम्झिन चाहेँ। भन्दै तमुदी युकेका वर्षभरिको यो कार्यक्रम पनि एउटा प्रमुख कार्यक्रम हो। यो कार्यक्रमको अझै बढी महत्त्व छ, जुन कार्यक्रममा तमुदी युकेलाई अथवा सहयोग र अतुलनीय योगदान दिने उत्कृष्ट तमुसीहरूलाई आदर्श तमुले विभूषित बनाई सम्मान गर्ने साथै तमुदी युके जस्तो बृहत संस्थाका जोडिन आउनुभएका नव आजीवन सदस्यज्यूहरूलाई स्वागत तथा सम्मान गर्ने एक उद्देश्य पनि हो। यस कार्यक्रमलाई समापन गराउन यहाँको उपस्थिति सम्पन्न गराउन यहाँको उपस्थितिको विशेष महत्त्व रहेको छ। यहाँहरूको उपस्थिति बिना यो कार्यक्रम अधुरो र अपुरो नै रहनेछ। यस उपस्थितिको लागि यहाँहरूप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछु। आजको यो साँझ हाम्रो रमाइलो साँझ हो, हाम्रो आदर्श र विश्वासको साँझ हो, हाम्रो संस्कार, संस्कृति, कला र इतिहासको साँझ हो, भाषा वेशभूषाको साँझ हो, रङ्गीन साँझ हो। तमुदी युकेको आदर्श तमुबाट आज सम्मानित सम्पूर्णमा हार्दिक बधाई र तपाईँहरूको सामाजिक अभियान अझै सुचारू रूपले अगाडि बढ्दै जाओस् भनी म कामना गर्दछु। आज वेशभूषामा उत्कृष्ट तमु तमुसीहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्दछु। यस संस्थाका नयाँ आजीवन सदस्यता प्राप्त गर्नुभएको सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। हरेक वर्ष तमु प्रतिष्ठान नेपालको अक्षय कोष सहयोगता गरिँदै आएको रात्रिभोज पनि यसैमा समावेश गर्दै आएका छौँ। यसको मुख्य उद्देश्य तमु गरिब तथा जेहेन्दार विद्यार्थीको पठन पाठनको सहयोगको लागि हो। हालसम्म यस संस्थाले 122 जना विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्न सफल भएको छ। यस कार्यक्रमलाई सफल बनाउनको लागि दिनरात खटिनु भएको कार्यक्रम संयोजक यस संस्थाका सचिव विमल गुरुङ र सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, आमा समूह इकाइका अध्यक्षज्यूहरू, साथै कार्य समिति भूपू अध्यक्षज्यूहरू, ट्रस्टीज्यूहरू, सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू, प्रत्यक्ष अप्रत्यक्ष सरसल्लाह सल्लाह सुझाव दिइरहने सम्पूर्णमा हार्दिक आभार अनि धन्यवाद व्यक्त गर्दछु। हाम्रो यस कार्यक्रमलाई संसारभर पुर्याउन प्रत्यक्ष प्रसारण गर्नुहुने हाम्रो सदस्यहरू प्राविधिकमा रहेर सहयोग पुर्याउनुहुने हाम्रो मिडिया सचिव एसके गुरुङ र एसके गुरुङलाई हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै गरी यत्र त्यत्र सबैको लागि महत्त्वपूर्ण मित्र, जसले आफ्नो फोटोको माध्यमबाट, समाचारको माध्यमबाट र हिँड्दा हिँड्दैको श्रृङ्खलाको माध्यमबाट विश्वको कुना कुनामा पुर्याइदिने हाम्रो कार्य समितिका सदस्य आदर्श तमुले सम्मानित व्यक्तित्व गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमुप्रति म हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै हामीले पाएका छौँ एउटा कुशल व्यक्ति, जसले आजको दिनसम्म विभिन्न आकर्षक स्लाइडहरू डे वानदेखि बनाएर आजसम्म जुन तपाईँहरूको समक्ष पुर्याउन प्राविधिकमा रहेर सहयोग पुर्याउने यसै गोर्खा मिडियाका एक अङ्ग ओम बाबु लामालाई म हृदयबाट नै हार्दिक धन्यवाद अनि आभार व्यक्त गर्दछु। यसै गरी सधैँ मेरो नजिक भई सबै कामहरू गरिदिने मेरो आत्मीय बहिनीहरू यहाँनिर दिपा प्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। यस्तै प्रकारले नेपाली लिङ्क, एभरेस्ट टाइम र नेपालमा रहेर पनि सधैँ सहयोग गर्नुहुने कान्तिपुर सम्पादक र लमजुङ खबरका सम्पादक आश गुरुङप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब आउँदै गरेका महान चाड दीपावलीको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरू, बाबा आमालाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। अन्तमा यस कार्यक्रमलाई आफ्नो सहभागिता जनाई कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराइदिनु हुने सम्पूर्ण आजीवन सदस्यज्यूहरू, आमा बाबा, भाइ दिदीबहिनी र सम्पूर्ण नानीहरू सहभागिताले आजको यस कार्यक्रम सफल भएको महसुस भएको छ। त्यसर्थ यहाँहरू सबैलाई हार्दिक नमनसहित कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद। जय तुमु धीं युके ग्यासजे। Thank you.